प्रश्न नम्बर 2 को उत्तर 10 नम्बरको प्रश्न रहेको थियो। विद्यार्थी मूल्याङ्कन। विद्यार्थी मूल्याङ्कन भनेको विद्यार्थीको शैक्षिक प्रगति, व्यावहारिक परिवर्तन होइन, सिकाइ उपलब्धिको तथ्याङ्क सङ्कलन गरी त्यसको विश्लेषण र व्याख्या गर्ने होइन। तथ्याङ्क मूल्याङ्कन, तथ्याङ्क सङ्कलन गरी त्यसको लेखाजोखा गर्ने प्रक्रियालाई बुझिन्छ भने ठिकै छ। अझै एउटा पोइन्टमा लेख्दा हुन्छ, ठिक छ। निर्माणात्मक मूल्याङ्कन र उसको उद्देश्यहरू होइन, के को लागि प्रयोग गर्नुहुन्छ विद्यालयमा होइन, प्रश्न यसो घुमाएर दिएको हो तर त्यही हो, उद्देश्यहरू लेख भन्ने कुरा नै हो है त। निर्माणात्मक मूल्याङ्कन निरन्तर चलिरहने अवस्थामा प्रगतिको जाँच गर्न र सिकाइको सुधार ल्याउनको लागि गरिने मूल्याङ्कन हो हुन्छ। उद्देश्य विद्यार्थीको सिकाइ प्रगति जाँच गर्न, कमी कमजोरी पत्ता लगाउन, शिक्षण विधि सुधार गर्न, विद्यार्थीलाई तत्काल पृष्ठपोषण गर्न। निर्णयात्मक भयो, उद्देश्य भयो, एकदमै राम्रो छ है, राम्रो स्पष्ट चट्ट मिलाएर लेख्नु भएको छ। यो भयो निर्णयात्मक मूल्याङ्कन उद्देश्य, ल ठिक छ, ल भइहाल्यो है त, बेस्ट छ। ल प्रोएक्टिभ र रिट्रोएक्टिभ फर प्रिपरेसन, प्रिभेसन होइन, रेट्रोएक्टिभ फर रिफ्लेक्सन। ल प्रोएक्टिभ भनेको शिक्षण प्रक्रिया चलिरहेको अवस्थामा विद्यार्थीको प्रगति जाँच गर्न, सुधार ल्याउन गरिने मूल्याङ्कनलाई प्रोएक्टिभ भनिन्छ, निर्माणात्मक भनिन्छ होइन। रेट्रोएक्टिभ भनेको चाहिँ के कति उपलब्धि हासिल भयो भन्ने निर्धारण गर्ने, क्रियाकलाप पछि पश्चात प्राप्त गर्ने, ठिक छ। प्रोएक्टिभ, निर्माणात्मक, निर्णयात्मक हुन्छ। सिकाइका लागि यो सिकाइको मूल्याङ्कन, उपलब्धिको मूल्याङ्कन अनि सिकाइको लागि गर्ने मूल्याङ्कन। शिक्षण सिकाइमा प्रक्रियामा दौरानमा गरिने भने यो चाहिँ सत्रको अन्तमा कक्षा कार्यक्रम ठिकै छ। 5 नम्बरको लागि 5वटा बुँदा लेख्नु भएको छ, ठिक छ। निष्कर्ष छ अनि माथि यसको चाहिँ भूमिका छ होइन, भूमिका छ, निष्कर्ष छ, आधार 5वटा लेख्नु भएको छ, भयो। एकदमै बेस्ट लेख्नु भएको छ विनिताजीले है त, विनिताजीले एकदम बेस्ट लेख्नु भएको छ, कुरो ठिक छ। योभन्दा धेरै पनि लेख्ने होइन, आवश्यकता अनुसार एकदमै चट्ट मिलाउनु भएको छ। दृष्टि शाह, दृष्टि शाहजीको हेरौँ ल, 3 नम्बर, 2 नम्बर रिएक्टिभ रिट्रोएक्टिभ। शिक्षण सिकाइको क्रममा निरन्तर गरिने, अन्त्यमा गर्ने, ठिक छ। ल तिनै हो लेख्ने। त्यसपछि हामीले 1 2 नम्बरको प्रश्न होइन, लङ क्वेसन 3 नम्बरको क्रममा विद्यार्थी गर्ने मूल्याङ्कन विद्यार्थी मूल्याङ्कन भन्छ। विद्यार्थी प्राप्त गरेको सिकाइ उपलब्धि लेखाजोखा गर्ने कार्य मूल्याङ्कन हो। मूल्याङ्कन शिक्षण सिकाइ अवधिभर निरन्तर चलिरहन्छ। ल एकदम। मूल्याङ्कनका प्रकारहरू, निर्माणात्मक मूल्याङ्कन, परिभाषा र उद्देश्यहरू, परिभाषा अनि उद्देश्य, परिभाषा उद्देश्य समग्रमा निष्कर्ष, ठिक छ। 1 नम्बर प्रश्न, सिकाइ उपलब्धिको लेखाजोखा गर्ने कार्य नै मूल्याङ्कन होइन। पाठ्यक्रम हासिल भयो, ठिक छ। आवश्यकताहरू भयो, महत्त्व भयो, अन्त्यमा पृष्ठभूमि। दृष्टिजीले पनि ठिक विषयवस्तु चट्ट मिलाएर लेख्नु भएको छ। यत्तिको लेख्न सक्नुभयो, नहेरिकन मजाले लेख्न सक्नुभयो भने त हुन्छ है त। निशा दास, मूल्याङ्कनको अवधारणा, परिभाषा, आवश्यकता, महत्त्व होइन, मापन प्लस लेखाजोखा मूल्याङ्कन, ठिक छ। मूल्याङ्कनको अवधारणा, वस्तुमा भएको गुणको लेखाजोखा गरी निर्णयमा पुग्ने समग्र प्रक्रिया नै मूल्याङ्कन, ठिक छ। कुराहरू भयो, मूल्याङ्कनको महत्त्व कुरा भयो, भविष्य तयारी गर्न आवश्यक हुन्छ, विद्यार्थीलाई व्यक्तिगत रुचि र पत्ता लगाउन, ठिक छ, ठिक छ एकदम। प्रश्न नम्बर 2, विद्यार्थी मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कनको परिभाषा र उद्देश्य, निर्णयात्मक मूल्याङ्कनको परिभाषा र उद्देश्य, निर्धारण मूल्याङ्कनको उद्देश्य र परिभाषा। ल ठिक छ। ल।
राकेश पटेल। त्यस्तो मिस्टेक भन्ने त्यस्तो गाह्रो भन्ने छैन, सर र हेरौँ है त सबैको एकचोटि। ल, मूल्याङ्कनको अवधारणा राकेश पटेलजीको चाहिँ मूल्याङ्कन भन्नाले कुनै कार्यको कार्यक्रम भनेको छ। अनि स्टेफन बिमका हो, एउटा परिभाषा लेखिदिनु भयो भने कति राम्रो होइन। अवधारणाको कुराहरूमा माथि अब मूल्याङ्कन समग्रमा कुराहरूलाई जोड्नु भयो, एउटा परिभाषा सकेसम्म एउटा परिभाषा होइन जोड्नु भयो भने राम्रो ठिक छ। मूल्याङ्कनको आवश्यकता, मूल्याङ्कनको महत्त्व, निष्कर्ष। प्रश्न नम्बर 1 केही आयो त। विद्यार्थी मूल्याङ्कन भनेको मूल्याङ्कनले शिक्षण सिकाइ क्रममा प्रभावकारी र कति के कति प्राप्त हासिल भयो भने परिणामात्मक गुणात्मक कुराहरूलाई व्यक्तिगत सिप दृष्टिकोण दुवैको आधारमा विद्यार्थीको उपलब्धि गर्न विद्यार्थी मूल्याङ्कन हो भने। निर्माणात्मक मूल्याङ्कन प्रत्येकको यो स्लोगन लेखिरहनु परेन, यस्तो भित्री भित्री पोइन्टमा यसरी स्लोगन लेख्नु परेन। मैले त हिजो चाहिँ अब कसैको कुनै सोधिहाल्यो भने निर्माणात्मक मात्रै सोध्यो भने त्यसो लेख्नु होला भने, नत्र परिभाषा माथि स्लोगन जुनसुकै भने पनि मूल्याङ्कन सम्बन्धी एउटा मूल्याङ्कनको परिभाषा अथवा स्लोगन माथि टपमा बनाउने है त। प्रत्येकको स्लोगन लेखिरहनु परेन, प्रत्येक स्लोगन लेखिरहनु आवश्यकता छैन है। ठिक छ, निष्कर्ष छ, पाँचवटा आधार भयो। प्रोएक्टिभ सुरु हुनु अघि गरिन्छ, अघि भन्दा पनि कार्यक्रम अवधिभर होइन निरन्तर गरिन्छ भन्ने खालको हो। कार्यक्रमको कार्यान्वयनको क्रममा गरिने हो, सुरु भन्नुभन्दा अगाडि गरिन्छ भन्नु यो चाहिँ होइन है त। भविष्य गतिविधि सुधार गर्नु यो भएन तपाईँको राकेशजीको यो डिफ्रेन्ट डिफ्रेन्ट भएन है, झुक्किनु भयो। रिका यादव ल आउँदैछ है, आउँदैछ। जसको अब भएको चाहिँ भिडियो हेर्ने, नभएको चाहिँ आउँदैछ। अब यहाँनिर रिका यादवजीको चाहिँ मूल्याङ्कनको अवधारणा सहित आवश्यकता, महत्त्व र उल्लेख गर्नुहोस् भन्ने प्रश्नमा कुनै कार्यको मूल्याङ्कन गर्न होइन, शैक्षिक क्षेत्रको गर्न र परिभाषा लेखिदिनु भयो भने अवधारणामा एकदम स्पष्ट राम्रो हुन्छ। म यो अलिकति बढी भयो है, यो एकदमै सानो स्पेस बनाउनु भएको छ क्या, बढी मार्जिन छोड्नु भयो जस्तो लाग्यो। मार्जिन धेरै पनि छोड्ने होइन क्या, सकेसम्म एक पानामा हामीले भ्याउने हो। एक पानामा यो ट्याक्क उत्तर 5 नम्बरको उत्तर त एक पेजमा चाहिँ भ्याउने हो, एक पेजमा। दिइराख्नु भएको छ। स्क्रिनसट हल्का बढी भयो है, बढी भयो, बढी भयो। हामीलाई अङ्क कति सोधेको छ? रिका यादव हुनुहुन्छ? रिकाजी हुनुहुन्छ? रिकाजीको पहिलोचोटि हेरेँ क्या मैले। रिका यादव हुनुहुन्छ कि हुनुहुन्न? च्याटमा लेख्नुहोस् त ल। 2 नम्बरको लागि यति धेरै लेख्नुभयो भने त अनि तपाईँले त यहीँ टाइम चाहिँ एउटै क्वेसन लेख्ने त हो कि कस्तो? प्रकारमा त्यो अङ्क तपाईँले आफै सोच्नु न, अङ्क त्यहाँ टुक्रिया छ हो, अङ्क टुक्रिया छ कि छैन? 1 होइन 3 3 3 भनेको छ। करिकुलमलाई आधार मानेर चाहिँ उ बनाएको हो नि त। स्थान तथा स्तर निर्धारण चाहिँ जोडेको छैन यसले है। करिकुलममा आधार, अब तपाईँले स्तर निर्धारण पनि लेख्नुभयो त्यो गलत भएन, तर अङ्क भनेको चाहिँ तिनवटाको विशेष गरी करिकुलम आधार रहेर निर्माणात्मक, निर्णयात्मक र निर्धारणात्मकलाई दिएको अङ्क है, तिनवटा लेख्नु पर्यो भन्ने कुरा हो। यसले भनेको तिनवटा टुक्रिया हो नि त होइन। 10 नम्बरकै नै सिधै क्वेसन 10 नम्बरकै भनेर सोधिदियो भने तपाईँ लेख्न सक्नुहुन्छ है, लेख्न सक्नुहुन्छ। तर करिकुलमलाई हेर्ने हो भने करिकुलममै पाठ्यक्रमले चाहिँ तिनवटाको लागि मात्र जोड दिएको छ है। तिनवटा गर्न पनि सक्यो, चारवटै लेख्न पनि सक्यो। लिन एन्ड ग्राउन्डको अनुसार भनेर चाहिँ चारवटा लेख्न सकेर व्याख्या गर्न पनि सक्यो। रिकाजी हुनुहुन्छ? रिका नाम रिका, त त्यता के छ भन्नुहोस् त ल है। त्यो धेरै भयो है, यस्तै धेरै लेख्न लाग्यो भने त भएन, यो सुधार्नु पर्यो। चाहिने कुरा लेख्ने हो, धेरै लेख्ने होइन। 2 नम्बरको लागि चारवटा बुँदाभन्दा बढी लेख्ने होइन।
बरु यसको परिभाषा कम भयो हेर्नुहोस्। खै परिभाषा, विद्यार्थी मूल्याङ्कन भनेको के? ज्ञान सिप पहिचान गर्न यति मात्र लेखेर भएन, थोरै अझै थप्नुहोस्। ल, यसको चाहिँ परिभाषा र उद्देश्यहरू जस्तै ठिक छ, उदाहरणमा भयो। फेरि त्यही आयो। सकेसम्म पिडिएफ बनाइराख्नु न, खै अरू त छैन, अरू छैन, एउटै धेरै आएको छ। पिडिएफ बनाएर राम्रोसँग राख्नुभयो। आउँछ हो मृगेन्द्रजी, आउँछ क्या, चेक गर्दैछु, राख्नु भएको छ भने आउँछ। अब चेक राख्ने नै भएको छैन भने त कहाँबाट आओस्, यहाँ सिस्टममा राख्नु भएको छ भने आउँछ। मूल्याङ्कनको अवधारणा सहित आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 1 को उत्तर 1 2 2 होइन, यो 1 भनेको चाहिँ अवधारणाको 1, आवश्यकताको 2, महत्त्वको 2 भनेर अङ्क दिएको। अब 2 को लागि चारवटा बुँदा, चारवटा बुँदा र यहाँ दुईवटा बुँदासम्म चाहिँ लेखेर मजाले लेख्नु भन्नु भइहाल्यो। त्योभन्दा धेरै लेख्ने होइन, छ भनेर धेरै लेख्ने होइन, अब छैन भनेर लेख्दै लेख्न लेख्ने पनि होइन भन्ने कुरा है त। ल, यसलाई पोइन्टेडमा लेख्नु न, है पोइन्टमा लेख्नुहोस्, यो केरमेट कम गर्नुहोस्, केरमेट हल्का बढी भयो। आवश्यकताहरू भनेर यसो ड्यास गर्ने। खै सुस्मिताजी किन हो फेरि यो लापरवाही गर्ने होइन, आवश्यकताहरू भनेर अन्डरलाइनिङ गर्नु पऱ्यो, यहाँ महत्त्वमा गर्ने, माथि गर्ने नगर्ने, फेरि यहाँ काटे काटे भयो, केरमेट बढी भयो है त। विद्यार्थीको क्षमता पहिचान गरेर चारवटा भन्दा बढी नलेख्दै नलेख्ने के, पाँचवटा म लेखाइदिन्छु, चारवटा भन्दा बढी लेख्दै नलेख्ने, किनभने अङ्कको आधारमा हो नि त। 2 को लागि चारवटा बुँदा लेख्ने। महत्त्वहरू ठिक छ। विद्यार्थी मूल्याङ्कनको बारेमा, विद्यार्थी मूल्याङ्कन भन्नाले कक्षा कोठामा विभिन्न गतिविधिहरू विद्यार्थीको ज्ञान, सिप, क्षमता के कति मात्रामा हासिल गर्न सक्यो सकेन भन्ने कुराको परिणामात्मक गुणात्मक मापन गर्ने प्रक्रियालाई विद्यार्थी मूल्याङ्कन भनिन्छ। ल ठिक छ। मूल्याङ्कन प्रकारहरू हुने परिभाषा र उद्देश्य धेरै भयो है, धेरै भयो। यसको लागि पनि परिभाषा सहित भनेको छ, परिभाषा लेख्ने, चारवटा बुँदा लेखिदिने सिधै। परिभाषा एउटा एउटा लाइनमा भन्दा बढी लेख्ने नै होइन, चारवटा पोइन्टमा लेख्ने। अङ्कलाई हेरेर हामीले म्यानेजमेन्ट गर्न सक्नु पर्यो, लेख्न सक्नु पर्यो, धेरै लेखेर काम छैन। खै त रिट्रोएक्टिभ प्रोएक्टिभको यसरी सोधेको छ है, अब बुझ्नु पर्यो रिट्रो भनेको के हो, प्रोएक्टिभ भनेको के हो नेपालीमा। तपाईँहरूले झुक्याउन लागि दिएको प्रश्न हो नि त। ल अन्जुजी, आवश्यकता चारवटा बुँदा, महत्त्व भयो, निष्कर्ष भयो। हो, यति चट्टै मिलाएर भइहाल्यो नि, योभन्दा धेरै पर्दैन। ल यतिसम्म भयो। 2 नम्बर, कक्षा सञ्चालनमा भइरहेको होला बेला के कस्ता कमी कमजोरी छन् भन्ने पत्ता लगाउने र ती कमजोरीहरूको पहिचान गरी मूल्याङ्कन गर्ने। पत्ता लगाउने होइन, पहिचान गरी मूल्याङ्कन गर्ने होइन, पहिचान गरी लेखाजोखा गर्ने भन्ने खालको जोड्यो भने अझै उत्कृष्ट हुन्छ। अझै विद्यार्थीको ज्ञान, सिप, व्यवहारका कुराहरू होइन, निर्णात्मक विभिन्न विधिबाट चाहिँ के गर्न सकिन्छ, मापन गर्न सकिन्छ भन्ने खालको गर्दा भयो। मूल्याङ्कनका प्रकारहरू, निर्माणात्मक मूल्याङ्कन, यसको परिभाषा र मुख्य धेरै भयो है, दुईवटा पोइन्टभन्दा एउटा लाइन अथवा दुईवटा पोइन्टभन्दा धेरै नलेख्नुहोस्। अनि त्यसपछिका उद्देश्यहरू 3 नम्बरको समग्रमा चारवटा बुँदा ठिक छ। निर्णात्मक मूल्याङ्कन, परिभाषा, प्रयोग अथवा प्रयोग के को लागि, के कस्ता उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ भने ठिक छ, प्रयोग लेख्न सकियो। ल ठिक छ। निर्माणात्मक र निर्णात्मक, ल ठिक छ यता। ल त्यसपछि गिरिजाजीको हेरौँ। ल अहिले भने तपाईँको लेखन सिप चट्ट मिलायो, हेर्नुहोस् त। उहाँका सुरु सुरुका कपी हेर्नु होला, अहिले कति राम्रो लेख्नु भएको छ। ह्यान्डराइटिङ पनि लगभग धेरै सुधार भइसक्यो होइन, लेख्ने प्याटर्न पनि एकदमै राम्रो भइसकेको छ। उहाँका सुरुका कपी हेर्नु होला तपाईँले, पुराना भिडियो हेर्नु अहिलेको हेर्नुहोस् त कति मजाले लेख्नु भएको छ। थाहा पाउन, उद्देश्यहरू, मूल्याङ्कनको अवधारणा, आवश्यकताभन्दा बढी लेख्ने नै होइन। यति चट्ट मिलाएर मजाले लेख्नु भएको छ। निष्कर्ष पनि आयो, महत्त्व पनि आयो, आवश्यकता पनि आयो, अवधारणा पनि आयो। योभन्दा बढी के छ र? प्रश्न नम्बर 2 को उत्तर विद्यार्थी मूल्याङ्कन भनेको आयो, मूल्याङ्कनका प्रकार र परिभाषा सहित भने 3 अङ्कको लागि। 3 अङ्क भनेर यो नलेख्नु न, यो लेख्नु पर्यो। यो किन अङ्क लेख्ने? निर्णात्मक मूल्याङ्कन, निर्णात्मक खै यसको प्रत्येकको उद्देश्य सहित लेख्नु न। निर्णात्मक मूल्याङ्कनको परिभाषा र उद्देश्य, यसको परिभाषा उद्देश्य, यसको परिभाषा उद्देश्य गर्नु कि अलगै गर्नु भएको छ। प्रत्येकको उद्देश्य भन्ने के को लागि भने प्रत्येकको लेख्नु पर्यो, समग्रमा लेख्ने होइन, यो समग्रमा लेख्ने होइन है। 3 3 6 नम्बरको लागि मात्र भयो त, अर्को 3 खै, अर्को 3 नम्बर के को लागि लेख्ने त? राम्रो गर्नुभयो भने त बिगार्नु भयो। प्रत्येकको उद्देश्य दुई दुईवटा पोइन्ट लेख्नु, दुई तिनवटा, दुई तिनवटा पोइन्टहरू चाहिँ ती तिनवटा, चार चारवटा अथवा दुईटा तिनवटासम्म होइन। निर्माणात्मकको परिभाषा लेख्ने अनि त्यसको उद्देश्य, निर्णात्मक लेख्ने, उद्देश्य लेख्ने है त। ठिक छ। अथवा के को लागि प्रयोग गर्नुहुन्छ, कुन कुन उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ, यो अलग अलग टुर्याएर नलेख्ने। यसरी चाहिँ यो समग्रमा भनेर चाहिँ लेख्ने होइन। ठिक छ। चेक गरेर तपाईँ लेख्ने तपाईँको क्षमता छ, तर यहाँनिर राम्रो गर्नु। छुट्टै लेख्ने हो, छुट्टै भनेको प्रत्येकको अलग अलग लेख्नु पर्यो क्या, प्रत्येकको अलग अलग लेख्नु पर्यो है त। अरू साथीले लेखे जस्तै विद्यार्थी मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन परिभाषा, त्यसको उद्देश्य, निर्माणात्मक, त्यो लेख्दाखेरि एकदमै स्पष्ट होइन, नत्र अब त्यहाँ कसको कुन उद्देश्य हो भन्ने खालको तपाईँको अलिक अन्यलता हुन्छ, त्यस्तो राम्रो प्रभावकारी मानिँदैन क्या। ल त्यसपछि लास्ट प्रोएक्टिभ रिट्रोएक्टिभ शिक्षण सुरु हुनु अघि। ल हेर्नुहोस्, तपाईँ झुक्किनु भयो क्या, झुकिहाल्नु भयो। इङ्ग्लिसमा दिने बित्तिकै प्रो र रिट्रो भन्ने बित्तिकै पश्चात होइन, प्रोएक्टिभ भनेको सुरु हुनु अघि, सुरु हुनु अघि होइन, सुरु भइरहेको बेला भन्दा यो त निर्माणात्मक हो कि होइन, निर्माणात्मक मूल्याङ्कन हो। त्यसैले चाहिँ झुकिनु भयो, झुकिनु भयो। मैले इङ्ग्लिसमा पनि पोइन्टेड गरिदिएको छु। ल अनुराधा पण्डित, उहाँले पनि चट्ट मिलेर लेख्नु भएको छ। यो स्पाइरल कपी भन्दा पनि कति कति ठुलो साइज छ जस्तो लाग्यो, ठिक छ। ल विद्यार्थी मूल्याङ्कनको परिभाषा, खै परिभाषा, अवधारणा खै, के अरे मूल्याङ्कनको अवधारणा खै, आवश्यकता आयो, महत्त्व आयो, अवधारणा खै। अवधारणा भनेको चाहिँ झुकिनुहुन्छ के अरे अवधारणा भनेको बुझ्नु भएन क्या हो। अवधारणा भनेको परिभाषा सहित लेख्ने हो, यो यस्तो यस्तो भनेर परिभाषा कुराहरू कसैको एउटा परिभाषा लेखिदिनु भयो भने उत्कृष्ट, ठिक छ। परिभाषा आएन, एक नम्बर त तपाईँको गयो, माथिको यो कुराको पोइन्टले तपाईँलाई परिभाषा भनेर आउँदैन। आवश्यकता छ, मूल्याङ्कन छ, तर एउटा लाइन दुईवटा पोइन्टमा चाहिँ परिभाषा लेख्नु पर्ने। एकदमै राम्रो, ह्यान्डराइटिङ पनि सबै स्पष्ट मजाले राम्रो छ। मूल्याङ्कनको प्रश्न नम्बर 2, विद्यार्थी मूल्याङ्कनको अर्थ, मूल्याङ्कनको परिभाषा, के मूल्याङ्कनको परिभाषा भन्नुभएको खै तपाईँ च्याटमा हुनुहुन्छ कि भन्नुहोस् त। ल अनुराधाजी हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? ल च्याटमा लेख्नुहोस् त, यो भन यो यसरी। प्रश्न नबुझेरै हो, यो प्रश्न नबुझेरै हो कि के हो भन्नुहोस् त। ल के लेख्नु भयो हजुर, के लेख्नु भयो? विद्यार्थी मूल्याङ्कन भनेको ठिक छ, मूल्याङ्कनका परिभाषा सहित है, सहित विद्यालयमा। यहाँ प्रश्न यसरी दिएको छु र मैले एकचोटि प्रश्न हेरौँ। प्रकारहरू भनेको छ नि यहाँनिर हेर्नु नि त, क्वेसन उल्टो सार्ने हो त। मूल्याङ्कनका प्रकारहरू भनिसकेको छ नि त, क्वेसन हेर्नु न, मूल्याङ्कनका प्रकारहरू अब को भन्ने होइन, प्रकारहरूको परिभाषा सहित विद्यालयमा कुन कुन उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ भन्ने स्पष्ट छ त होइन। मूल्याङ्कनका प्रकारहरू भनेको मूल्याङ्कन प्रकार त तपाईँलाई थाहा छ, हो, ती प्रकारहरूको परिभाषा सहित भनेपछि त ती प्रकारको प्रत्येकको परिभाषा भन्न खोजे होला अरू होइन, अरू भन्यो नि त प्रत्येकको परिभाषा भन्न खोजेको छ। अनि तिनीहरूलाई चाहिँ विद्यालयमा कुन कुन उद्देश्य अथवा के को लागि कसरी प्रयोग गर्नुहुन्छ भन्ने खालको होला, अनि स्पष्ट पार्नुहोस् भनेको छ है। यहाँ अङ्क पनि टुक्रियाको छ, 3 3 3 भने तिनवटा प्रकारको बारेमा उद्देश्य परिचय के अरे परिचय सहित उद्देश्य लेख्नुपर्छ भन्ने हामीले बुझ्नु पर्यो। यो विद्यार्थी मूल्याङ्कन भनेको एक नम्बरको लागि भयो है। यो यसो बुझेर लेख्नु पर्यो क्या, बुझेर लेख्नु पर्यो। बुझेर लेखेन भने यो के हो के भनेर समग्रमा लेख्ने नै होइन, अङ्क टुक्रिया नत्र टुक्रियाको अर्थै भएन। विद्यार्थी मूल्याङ्कनको परिभाषा, मूल्याङ्कनको परिभाषा त माथि आइसक्यो विद्यार्थीको, फेरि त्यही कुराहरू लेखेर पनि भएन। यसलाई यो स्पष्ट लेख्नु त ज्ञान नभएको होइन, तपाईँले यहाँ क्वेसन बुझ्नु भएन कि के हो बुझेन। ल रिट्रोएक्टिभ सबैको एउटै छ त, रेट्रोएक्टिभ भनेको प्रोएक्टिभ भनेको अघि र पछिको कुरा नै जोड्नु भएको छ। योजना बनाउने, सम्भावित समस्या पत्ता लगाउने, भविष्य योजनाको सुधार गर्ने, भविष्यतर्फ केन्द्रित गर्ने। कहाँबाट लेख्नुहुन्छ यस्तो? ल अरू कसको बाँकी छ हेरौँ त। कहाँ पुगेको हामी? अनुराधा, अस्था खनाल। प्रश्न नम्बर 1 को उत्तर, उपलब्धिको लेखाजोखा, मूल्याङ्कन प्रक्रिया, यसको लेखाजोखा गर्ने, उपलब्धि स्तरको मूल्याङ्कन गर्ने हो। ठिक छ। आवश्यकताहरू भयो, महत्त्व भयो, निष्कर्ष भयो, ठिक छ। प्रश्न नम्बर 2 को उत्तर, परिचय। प्रश्न नम्बर 2 मा के त विद्यार्थी मूल्याङ्कन भनेको होइन, विद्यार्थी मूल्याङ्कनको परिभाषा यो थोरै भयो त। कुनै कार्य तथा घटना शिक्षण सिकाइको क्रममा प्राप्तिको लेखाजोखा गर्नु, यहाँनिर हल्का स्पष्ट पार्नुहोस् है त परिभाषालाई पनि। विद्यार्थी मूल्याङ्कन भनेको विद्यार्थीको मूल्याङ्कन, विद्यार्थीको लेखाजोखा, उपलब्धिको लेखाजोखा गर्ने कुरालाई जोडेर लेख्नु पर्यो है त। मूल्याङ्कनका प्रकार, परिभाषा यो हल्का हल्का धेरै भयो, यो परिभाषा हल्का बढी भयो, समग्र पोइन्टेड गरेर लेख्नुहोस्। कक्षा कार्य अनि उसको उद्देश्य भयो, ठिकै छ, 10 नम्बरको लागि हो होइन, 3 नम्बरको लागि। निर्णयात्मक मूल्याङ्कन, यसरी चाहिँ लगभग सबैको लेख्नु पर्यो। के को लागि प्रयोग गर्नुहुन्छ अथवा निर्णायक मूल्याङ्कनको उद्देश्य अथवा प्रयोग गर्नुको उद्देश्य हो। सबैको उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु हो भन्नु भने शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु भन्ने खालको चाहिँ जोड्दा भयो। अभिन्न अङ्गको रूपमा लिन्छ भन्नु, शिक्षण अथवा शैक्षिक कार्यक्रमलाई प्रभावकारी बनाउनु, लेखाजोखा गर्नु। त्यसपछि दुर्गाजीको ढिला जोडिने अनि मेरो मेरो भन्ने साथीहरू पनि, ओहो ढिला जोडिने मेरो मेरो भन्ने, तपाईँहरूको अघि नै गइसक्यो, चेक गरिसक्यो, भिडियो हेर्ने सुरुमै भइहाल्छ। मूल्याङ्कनको परिभाषा, अवधारणा, मूल्याङ्कनको आवश्यकता र मूल्याङ्कनको महत्त्व, ठिक छ। प्रश्न नम्बर 2, विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कनका प्रकार, निर्माणात्मक यसको उद्देश्य कता? मूल्याङ्कनका उद्देश्यहरू यो अलग अलग न, यो अलग अलग नै लेख्ने है, यो समग्रमा लेख्ने होइन। अब प्रमाणीकरण गर्नु भनेको चाहिँ अब प्रमाणीकरण अब कसको हो त भन्ने खालको चाहिँ यहाँ स्पष्ट हुनु पर्यो कि होइन। प्रश्नले चाहिँ स्पष्ट पार्ने भनेको प्रकारलाई नै स्पष्ट पार्ने भन्ने कुरा होइन। मूल्याङ्कनका प्रकारहरूको परिभाषासहित विद्यालयमा कुन कुन उद्देश्यको लागि प्रयोग गरिन्छ भनेको चाहिँ उद्देश्य प्रकारहरू चाहिँ कुन कुन उद्देश्यको लागि, जस्तै निर्माणात्मक मूल्याङ्कन के को लागि प्रयोग गर्नुहुन्छ, निर्णयात्मक के को लागि गर्नुहुन्छ, निदानात्मक के को लागि गर्नुहुन्छ, अङ्कमा पनि टुक्रिएको छ होइन। त्यसैले सकेसम्म अङ्कले टुक्रिएको छ यसरी स्पष्ट पार्ने कुराहरूलाई त स्पष्टै बनाउनु पर्यो, अलग अलग लेख्नु पर्यो। तपाईँले यसलाई छुट्याउन सक्ने क्षमता भएन कि भन्ने खालको चाहिँ उसलाई चेक गर्दा हुन्छ नि त। प्रमाणीकरण गर्नु, कसलाई भन्ने प्रमाणीकरण गर्ने, निर्णयात्मकमा जाने कि त यहाँनिर यो निर्णयात्मक मूल्याङ्कनको कुरालाई जोड्नु पर्यो होइन। यो प्रमाणीकरण गर्नुभयो, समग्र भयो, तर यसको भित्र पर्ने भन्ने खालको चाहिँ स्पष्ट भएन। निर्णयात्मक मूल्याङ्कनमै उद्देश्य लेख्ने, निर्माण निदानात्मक भएन, निदानात्मक पनि लेख्नु पर्यो नि, दुईटा मात्र लेख्नु पर्यो, यो भएन है दुर्गाजी, यसरी चाहिँ भएन। ल त्यसपछि प्रोएक्टिभ रिप्रोएक्टिभ, यो प्रोएक्टिभ भनेको मैले लेखाइदिएको छैन र। प्रोएक्टिभ भनेर कुन मूल्याङ्कनलाई भनिन्छ, के छ भनेर लेखाएँ कि लेखाइन मैले, भन्नुहोस् त। कुन मूल्याङ्कन हो प्रोएक्टिभ भनेको? गङ्गा थापाजी, प्रश्न नम्बर 1 को उत्तर, मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको महत्त्व नै निष्कर्ष। यो बढी केरमेट भयो है, यो केरमेट यति नगर्नुहोस् न। ल नेक्स्ट छ प्रश्न नम्बर 2 को उत्तर, विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कन गर्नु, विद्यार्थी मूल्याङ्कन प्रकार, निर्माणात्मक। उहाँले पनि उद्देश्य समग्रमा लेख्नुभयो क्या, खै उद्देश्य छैन, निर्माणात्मक निर्णयात्मक, ठिक छ। निष्कर्षमा यसो जोडिहाल्नुहोस्, सकेसम्म आधार बनाएर लेख्नुहोस्। उद्देश्य समग्रमा लेख्नुभयो, प्रत्येकको टुक्रा टुक्रा प्रश्न दिएको हुनाले, अङ्क विभाजन हुनाले अलग अलग लेख्ने है त। प्रश्नलाई बुझ्न जरुरी हुन्छ साथीहरू। किरण कुमारी, ल किरणजी हेर्नुहोस् है, तपाईँको हेरौँ ल, फर्स्ट टाइम सर भन्नुभयो, ल ठिक छ। ल निष्कर्षका 2 नम्बरको हेरौँ है त। विद्यार्थी मूल्याङ्कन भन्नाले विद्यार्थीको सिकाइ उपलब्धि लेखाजोखा गर्नु। यति लेखेर त 1 नम्बर दिने हो त, हुन त ठिकै हो, यति नै आइसक्यो कुरो होइन, तर अझै थोरै स्पष्ट पार्नु पर्यो नि त होइन। विद्यार्थीको ज्ञान सिपका कुराहरू होइन, व्यवहारका कुराहरू अवलोकन गर्न, के अरे मूल्याङ्कन लेखाजोखा गर्न प्रयोग गरिन्छ। अब त्यो होइन, विद्यार्थीको सिकाइ उपलब्धि हासिल गर्न त भइहाल्यो, विद्यार्थीको सिकाइ उपलब्धि सिकाइमा होइन, सिकाइ उपलब्धिको लेखाजोखा गर्न अथवा के कति हासिल भयो भनेर सिकाइ गर्न, के अरे मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। जस्ता यी साधन भने कम्तीमा दुईवटा लाइनमा त लेख्नु न, यसो मिलाए व्यावहारिक रूपमा लेख्न सक्नुहुन्छ। ठिक छ। निर्णय मूल्याङ्कनको यो भयो, अलग अलग भयो, अलग अलग लेखाइ ठिक छ। यो क्रमशः राख्नु, सकेसम्म पिडिएफ बनाएर राख्नु न, क्रमशः राख्नु, नत्र आधा एउटा आधा कुना यता। अब यो प्रश्न नम्बर 1 को उत्तर, मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको आवश्यकता र महत्त्व। अब यहाँनिर तपाईँको कस्तो हुन्छ भने है, यो लेखाइ त ठिक छ, र तपाईँले कपी मात्रै भरेर धेरै उ गर्दाखेरि पछि लास्ट 1 मिनटको पनि कति भ्यालु हुन्छ, फेरि अर्को कपी माग अनि त्यहाँ मिलाऊ होइन। त्यसैले चाहिँ तपाईँले यो मूल्याङ्कनको अवधारणा यति लेख्नुभयो, यसलाई माथि लेख्ने, यसको तल पोइन्ट बनाउने क्या, ठिक छ, तल पोइन्ट बनाउने, नत्र यत्रो स्पेस त त्यत्तिकै खाली गयो नि त है, यति धेरै खाली गयो, यो खाली बनाउने पनि होइन, यो सबै तपाईँको चेक हुन्छ कि। अनि यहाँ यतातिर हेर्नु न, यतातिर पुरै पेल्या पेले भयो, यो पेल्या पेले, यहाँ मार्जिन छोड्नुपर्छ कम्तीमा, यहाँ 1.5 इन्च, यतातिर तपाईँको 2 इन्च मार्जिन छोडेको हुनुपर्छ है, यता चाहिँ 1.5 इन्च छोडेको हुनुपर्छ। अब यहीँ त्यसरी ल्याउनु भएको छ भने स्ट्यापलर हाल्दा यताउता गर्दाखेरि चाहिँ चेक के अरे काटिन्छ होइन, त्यसैले चाहिँ फाइलिङ गर्दा समस्या हुनसक्छ।
त्यसैले यो पोइन्ट चाहिँ माथि मूल्याङ्कनको अवधारणा भनेर लेख्ने, अनि त्यसपछि तल पोइन्ट गरेर अनि यसरी यता लेख्ने है त। यति छोडेर यता पनि यतासम्म चाहिँ लेख्ने। अरू त ठिक छ। यो कता कता भयो, आधा कता आधा कता भयो, यो चेक गर्न गाह्रो हुन्छ। अब यो ठ्याक्कै यो आधामै नसुरुको घरमा पनि त्यही प्र्याक्टिस गर्नुहोस् है। अब यो माथिसम्म लगभग आधा भनौँ न 50%, त्यो पेजको 50% भन्दा बढी कन्ज्युम भइसकेको छ अर्को क्वेसनले भने त्यहीँबाट अर्को क्वेसन सुरुवात गर्ने होइन, अर्को पानामा जाने, अर्को पानाको सुरुबाट नै जाने है त, अर्को पानाको सुरुबाटै जाने। जस्तै एउटा प्रश्न गर्दै गर्दै अर्को पेजको लगभग 50% भन्दा बढी कन्ज्युम भइसकेको छ भने त्यसको तलबाट नै अर्को प्रश्न सुरुवात गर्ने होइन, सिधै अर्को पानामा जानु न। यति बेला लोभ मान्नुहुन्न, अर्को पानामा अर्को पेजमाबाट सुरुबाट नै सुरुवात गर्ने, आधी यता आधी उता हुन्छ। अनि त्यसपछि चेकरले चाहिँ त्यो खासै प्रभावकारी मान्दैन, चेक गर्न चाहिँ सहज हुँदैन नै, दुइटैको भनौँ न आधा यता आधा उताको चाहिँ भ्यालुएसन गर्न चाहिँ गाह्रो हुन्छ। ल ठिक छ, यो निरन्तर गर्नुहोस्, भोलि पर्सिको पनि हेरौँला, भन्ने कुराहरू सुधार गर्नुहोस्, भइहाल्छ। मृगेन्द्रजी, अब लास्ट छ एक दुईजनाको, अनि त्यसपछि हामी विषयवस्तुमा जानेछौँ। मूल्याङ्कनको अवधारणा, मूल्याङ्कन शैक्षिक उद्देश्यहरू कुन हदसम्म भने लेखाजोखा गर्ने प्रक्रिया मूल्याङ्कन हुन्छ। मूल्याङ्कन निर्माण निर्णयात्मक गरी अनि मुख्यतया भनेर लेख्नुहोस्, दुई प्रकारका छन्। निर्माणात्मक भनेको यो भयो, अनि फेरि यत्रो खाली ठाउँ छोड्नुभयो फेरि यहाँनिर, यति धेरै पनि छोड्ने होइन, यो त एउटै क्वेसनको लागि हो नि त, यो त एउटै क्वेसनको लागि, त्यही क्वेसनको लागि त यति यहाँ खाली ठाउँ छोडेर अर्कोमा जाने होइन नि त। यहाँ के लेख्ने हो त नि, होइन? यो त एउटै प्रश्नको उत्तर लागि एउटा अवधारणा एउटामा, आवश्यकता एउटामा, महत्त्व एउटामा लेखेर त भएन है। माथिबाट नै सुरु गर्नुहोस्, यसको आवश्यकताको पोइन्ट पछाडि उता गए पनि फरक परेन, तर धेरै लेख्नुभयो होइन। अङ्क हेर्नु न, मृगेन्द्र चाहिँ भएन है, यो अङ्क हेर्नुहोस्, यसको अङ्क कति छ? एक नम्बरको लागि अवधारणा, एक नम्बरको अवधारणा लागि एउटा पोइन्ट यो लेखिदिने, एउटा कुनैको परिभाषा लेखिदिने, भयो सिद्धि। एक नम्बरको अवधारणा, दुई नम्बरको चाहिँ आवश्यकता, दुई नम्बरको महत्त्व। नटुक्र्याए पनि तपाईँले त्यो तरिकाले सोचेर लेख्नुपर्छ, नत्र तपाईँलाई टाइम म्यानेज गर्न गाह्रो हुन्छ। प्रश्नले टुक्रिएको छ, मैले टुक्रिएर राखिदिएको छु होइन। अङ्कलाई 5 नम्बरै भने पनि 5 नम्बर सिधै अङ्क दिए तापनि तपाईँले सोच्नु पर्यो, अवधारणाको लागि 1 नम्बर हो, आवश्यकता लागि 2 नम्बर हो, महत्त्व लागि 2 नम्बर हो भनेर लेख्नु पर्यो क्या, त्यो आधारमा लेख्नु पर्यो है। अब यति धेरै लेख्न लाग्नुभयो आवश्यकता नै होइन, म यति धेरै लेख्नुभयो, 4वटा पोइन्टभन्दा 4वटा सर्टकटमा होइन, हुन त माथि 6वटा भएर चाहिँ 5वटा 6वटा होइन, 4वटा लेख्ने, निष्कर्ष लेख्ने, सानो अक्षर बनाएर लेख्नुहोस्। अवधारणाका कुरा भयो, विद्यार्थी मूल्याङ्कन ठिक छ। प्रकारहरू शिक्षण सिकाइको क्रममा गरिने मूल्याङ्कन, निर्णायक मूल्याङ्कन, यसको उद्देश्य गर्नुभयो, भयो सिद्धो यति नै। एक लाइनमा उद्देश्य मात्र लेख्नुभयो, त्यो उद्देश्य त थप्नु पर्यो नि। ल सिद्धै हो, 10 नम्बरको लागि यति। ल आफै बुझ्नुहोस् त, 10 नम्बरको लागि भने यति नै छ, क्वेसन छ माथि यत्रो होइन, यति लेख्नुभयो अनि यति हो 10 नम्बरको लागि पनि। अनि अरू खै यो भयो त मृगेन्द्र चाहिँ आफै भन्नुहोस् त। ल माथि 5 नम्बरको लागि यति दुईवटा पानामा भर्ने, 10 नम्बरको लागि हेर्नुहोस् त यो कति दिने यहाँबाट। विद्यार्थी मूल्याङ्कन भनेको शैक्षिक मूल्याङ्कन, ल विद्यार्थी मूल्याङ्कन भएको भयो ठिक छ होइन। अनि मूल्याङ्कनको प्रकारमा चाहिँ कम्तीमा तिनवटा त्यहाँ अङ्कको टुर्याएकै पनि आधार हेर्नु पऱ्यो नि त। निर्माणात्मक मूल्याङ्कनको परिभाषा उदाहरण लिनुभयो, परिभाषा उदाहरण र यसको उद्देश्य भनेर चाहिँ दुईवटा पोइन्ट त, दुईवटा पोइन्टसम्म त लेखिदिनु न। निर्णयात्मक मूल्याङ्कन त्यही अनुसार लेख्नु पऱ्यो। खै निदानात्मक खै त, निदानात्मक खै ती तिन भनेर त्यहाँ तिनचोटि टुर्याएको छ। ल यो ठिक छ बरु, 1 2 3 4वटा मात्र भयो, 5वटा लेख्नुहोस्, आधार 5वटा बनाउने।
आधार चाहिँ 5वटा बनाउनुहोस् है, यो 4वटा मात्र लेखेर त भएन नि, छ नि तपाईँलाई कति छ कति छ ज्ञान त, 5वटा बनाउनु पर्यो। सर मेरो फर्स्ट टाइम, ल ल यो मिलाउनुहोस् है त, मृगेन्द्रजीको चाहिँ मिलाउनु पर्यो सर। आवश्यकता महत्त्व एकैमा पनि छ सर भन्नुभयो, सर छुट्टै राखेको छु होइन। यस्तो हो, आवश्यकता र महत्त्व भनेको त्यहाँ अलग अलग नै लेख्ने हो, आवश्यकता अलग लेख्ने हो, महत्त्व अलग लेख्ने हो। मैले भने नि आवश्यकता महत्त्व उद्देश्य भनेको एउटै एउटै खालको हो, तर त्यसलाई क्रियापद मिलाएर लेख्ने हो होइन। महत्त्व भनेको चाहिँ सहयोग गर्छ होइन, त्यसरी चाहिँ गर्दछ भनेर स्पष्ट गराउनु पर्यो, उसले चाहिँ गराउन भन्ने खालको चाहिँ आवश्यकतालाई जोड्नु पर्यो क्या, पहिचान गर्न भनेर। बुँदाहरू लगभग एउटै हुन सक्छन्, त्यसमा समस्या भएन, क्रियापदलाई जोड्ने हो होइन। ल कसको निताजीको हेर, मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको आवश्यकता, मूल्याङ्कनको महत्त्व। ल ठिक छ, हेर्नुहोस् त यतिको लेख्नु सक्नु पर्यो एउटा पानामा त। ल मूल्याङ्कनको अवधारणा, मूल्याङ्कन भने विद्यार्थी मूल्याङ्कनको अवधारणा भन्ने है त, विद्यार्थी मूल्याङ्कन भन्ने, ठिक छ। ल यति भइहाल्यो। मूल्याङ्कन विभिन्न तरिकाले गर्न सकिन्छ, यो भयो एकदम बेस्ट, यतिभन्दा धेरै लेख्नु परेन। मूल्याङ्कनको प्रकार उद्देश्य हो, यसरी लेख्नु न। मूल्याङ्कनको निर्माता मूल्याङ्कन यसको भयो, उदाहरण भयो, उद्देश्य भन्नु तिनवटा पोइन्ट लेख्यो भने भयो, तिनवटा चारवटा दुईवटा पोइन्टसम्म भयो भने समस्या भएन। यसरी चाहिँ 10 नम्बरको लागि यति त लेख्नु पऱ्यो नि। ठिक छ। प्रोएक्टिभ र रिट्रोएक्टिभमा निर्माणात्मक र निर्माण सुधार गर्नु हो, बेस्ट छ। ल ल ठिक छ। मैले हिजो बेलुका पनि एउटा भिडियो राखिदिएको थिएँ कसरी राख्ने भन्ने विषयमा, त्यो हेरेर गरेर राख्नु क्या, नयाँ नयाँ साथीहरूले यसो राख्नु, फेरि त्यो साथीहरू हुनुहुन्छ कहिले राख्नुहुन्न। मूल्याङ्कन शिक्षण कार्यक्रमको अभिन्न अङ्ग हो। तपाईँले नजानेको कुराहरू छैन नि त, यो त सबै जानेकै कुरा छ, तपाईँलाई ज्ञान नभएको कुरा होइन। होइन यसो लेखन सिप के छ कस्तो छ यसो हेरौँ भनेर हो, साथीहरूलाई नदेखाउने, सरलाई नदेखाउने, साथीहरूलाई देखाएपछि मेरो लेखन सिप चोर्छन् भनेर होला होइन, नराख्ने, ठिकै छ, त्यो पनि राम्रो कुरो। ल यो ठिक छ है, एकदमै मजाले चट्ट मिलाएर हेर्नुहोस् त, मूल्याङ्कनको अवधारणा भनेर यसरी लेख्ने हो कि अवधारणा, अनि त्यसपछि पोइन्ट सिधै त्यहीँबाट जाने भयो, कति राम्रो। मूल्याङ्कनको आवश्यकता, महत्त्व, निष्कर्ष। प्रश्न नम्बर 3 को उत्तर के लेख्नु भएको छ? फरक है, ए ल ठिक छ। ल यो पनि एकदम बेस्ट छ। विद्यार्थीको मूल्याङ्कन कति राम्रो। ल निर्माणात्मक मूल्याङ्कन, बरु यसको उद्देश्य लेख्नुपर्ने हो, समग्रमा एउटैमा लेख्नुपर्ने हो, यो यति यति लेखेर त कहाँ भयो त, खै प्रतिमाजी यति लेखेर 10 नम्बर दिइन्छ, पुग्छ 10 नम्बरको लागि? 10 नम्बर लागि पुग्यो त। निर्णयात्मक निर्माणात्मक त लेख्ने, निर्णयात्मक लेख्ने नै भएन, अङ्क पनि हेर्नु पर्यो भएन। यसरी त यति सामान्य मिस्टेक गर्नु भएन कि समय पुगेन भनेर लेखिदिनुहोस् त्यहाँ, नत्र यसरी चाहिँ लेखेर त भएन है। ल रिता तिमिल्सिना मूल्याङ्कन अवधारणा, ल उहाँको लेखाइ पनि एकदमै मजाले हेर्नुहोस् त, लाइन तान्नुहोस् केही भएन, एकदमै लाइन तान्दा नै हुन्छ, राम्रो छ। मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया नै मूल्याङ्कन, कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया, अपेक्षित सिकाइ उपलब्धि हासिल भएन, उसले के गल्ती छ र कस्तो प्रश्नको उत्तर दिन्छ, ठिक छ। एउटा परिभाषा लेख्नुभयो भने अवधारणामा एकदमै राम्रो हुन्छ है त। मूल्याङ्कनको आवश्यकता भयो, ल ठिक छ, महत्त्व भयो, यसरी भयो, ठिक छ, कति राम्रो। ल धेरै जाने नै होइन, धेरै व्याख्या यताउता गर्ने नै होइन, आवश्यकताभन्दा बाहिर घुम्ने नै होइन। ल 1 नम्बरको विद्यार्थी मूल्याङ्कन भयो होइन, अनि मूल्याङ्कनका प्रकार निर्माणात्मक मूल्याङ्कन, यसको उद्देश्य यो हल्का बढी भयो है, माथिको परिचय बढी भयो, यो परिचय बढी भयो, यसरी बढी चाहिँ नलेख्ने, हल्का बढी नलेख्ने, दुईवटा पोइन्टसम्म माथि लेख्ने, अनि चारवटा पोइन्ट चाहिँ उद्देश्य लेख्ने भयो। निर्णयात्मक मूल्याङ्कन यसको तिनवटा उद्देश्य ठिक छ। गुण त ठिकै हो, 3 नम्बरको लागि यति त लेख्नु पर्यो होइन। चारवटा उद्देश्य लेख्नु भयो भने भयो, तिनवटा उद्देश्य लेख्नु पनि भयो, माथि बढी जोड्नु भएको छ, ठिक छ। यसरी दुईवटा पाना चाहिँ 10 नम्बरको लागि भरेको हुनु पर्यो। लेख्दै नलेख्ने एउटा पाना मात्र लेख्ने भयो त भएन।
10 नम्बरको लागि दुईटा पेज के, दुईटा पेज नम्बर दुईटा चाहिँ भर्नु पर्यो। 5 नम्बरको लागि एउटा पेजभन्दा बढी अर्को पेजमा जाने नै होइन। लेखा कति राम्रो हेर्नुहोस् त, मूल्याङ्कन र निर्माणात्मक बिचको फरक निकाल्ने पत्ता लगाइ गर्नु, मूल्याङ्कन भूमिका पनि भयो। चट्ट मिलाएर प्रमुख उद्देश्य विद्यार्थीको सिकाइ सुधार गर्नु, यसको चाहिँ विद्यार्थीको स्तर निर्धारण गर्ने। ल, यसरी छुट्टै गर्न सकिन्छ। ल, भूमिका पनि भयो। बेस्ट छ है नि, रिताजीको राम्रो छ लेखन, सबै कुराहरू ठिक छ। सफला। ल, अब लास्ट होला, धेरै रहेछ आज। ल, मूल्याङ्कन प्रश्न नम्बर 1 को उत्तर, मूल्याङ्कन कुनै पनि व्यक्तिको गर्ने मूल्याङ्कन हो। ल, ठिक छ। आवश्यकता भयो, महत्त्व भयो। त्यसपछि मूल्याङ्कन सिकाइलाई स्पष्टता पार्नुहोस्, सिकाइलाई स्पष्टता प्रदान गर्दछ। मूल्याङ्कनका प्रकार, उद्देश्य, प्रकार पनि निर्णात्मक, उद्देश्य पनि समग्र सँगै लेख्ने है त। उद्देश्य अलग लेख्नु हो, उद्देश्य अलग नलेख्नु, सँगै लेख्नुहोस्। निदानात्मक सँगै लेख्नुहोस् है त। प्रोएक्टिभ, रिट्रोएक्टिभ, शिक्षण कार्यसँग सञ्चालन गर्ने, ठिक छ योपट्टि। शेखर रसाइली। शेखरजीको लेखाइ पनि एकदमै राम्रो छ। मूल्याङ्कनको भयो, आवश्यकता, महत्त्व, ठिक छ। प्रश्न नम्बर 2 को उत्तर, परिचय, मूल्याङ्कनका प्रकार, निर्माणात्मक र उद्देश्य हो। यसरी चट्ट हेर्नुहोस् त कति राम्रो भयो होइन। 3 नम्बरको लागि यति लगभग उसले छोयो होइन, यो पोइन्टले छोयो। 2 नम्बरको लागि 4वटा बुँदा भयो, उद्देश्य पनि भयो 4वटा, निर्माणात्मक मूल्याङ्कनको परिभाषा पनि भयो होइन। 3 नम्बरको लागि आफै हेर्नु न कति चट्ट मिल्यो नि त, मिलाएर लेख्ने। ल, निष्कर्ष पनि आयो। ल, एकदम बेस्ट छ। प्रक्रिया सुधार गर्न विभिन्न समय आवश्यकता होइन, प्रमाणपत्रको सट्टा पृष्ठपोषण प्रदान गरिने, कक्षा कार्य, गृह कार्य, त्रैमासिक, वार्षिक लेखा, लोकसेवा तथा आयोग परीक्षाहरू, बाह्य परीक्षाहरू, ठिक छ। एकदमै बेस्ट छ रसाइलीज्यू। अब कसैको छ त? छैन। ल, अब अहिले पठाउनु भएको छ भने मैले हेरिनँ है त। ल, मैले रिकाजीको मैले सुरुमा हेरेँ के, सुरुमा हेरिसकेँ, अब फेरि हेर्न म मैले सक्दिनँ, पछि भिडियो हेर्नुहोस् है त। अब टाइम छैन, हामीले विषयवस्तु पनि जोड्नु पर्यो। सुरुमा हेरिसकेँ कि रिकाजी यहाँनिर छ त, आज छ हौ, आज छ। ल, 2 मिनट वेट गर्नुहोस्। ल, हिजो हामीले के के पढेका थियौँ एकचोटि सर हेर्नुहोस् त साथीहरू। हिजो कहाँसम्म पुगेका थियौँ हामीले? परीक्षाका साधन अन्तर्गत लिखित मौखिक कता कता पुगेका थियौँ एकचोटि सर हेर्नुहोस् त। लिखित मौखिक कुन कुन भ्यायौँ? लिखित भ्यायो कि मौखिक भ्यायो कि भयो, कुन कुन भ्यायो एकचोटि हेर्नुहोस् त।
मूल्याङ्कनको साधनहरू भनेर लिखित, मौखिक, प्रयोगात्मक र अवलोकन भन्ने थियो हैन। त्यसमा हामीले कुन कुन पढ्यौँ एकचोटि, कुन कुन नोट गऱ्यौँ एकचोटि सर मलाई भन्नुहोस् त। एकैछिन है, यहाँ फेरि बन्द भयो। ल साउन्ड आएको छ? हिजो कहाँसम्म पढेका थियौँ भन्नुहोस् त, कहाँसम्म पुगेका थियौँ एकचोटि भनिदिनुहोस् न मलाई। लिखित सिद्धिएको हो त? लिखित सिद्धियो? लिखित र त्यसको लङ भन्नुभएको छैन? छैन? ए त्यसका प्रकार अथवा परीक्षाका साधन, परीक्षाका प्रकारहरू, प्रश्नका प्रकारहरूमा थियौँ होइन। ल लिखितको हामी लामो सिद्धि हो, निबन्धात्मक अथवा लामो सिद्धि होला पक्कै पनि, ठिक छ। ल आज हामी छोटो हेर्नेछौँ। छोटो उत्तरात्मक प्रश्न भनेको चाहिँ विषयगत अन्तर्गतको छोटो उत्तरात्मक, थोरै पोइन्टेड गरौँ। छोटो अथवा संक्षिप्त उत्तर होइन, संक्षिप्त उत्तरात्मक भनेर उत्तरात्मक परीक्षा अथवा प्रश्न, प्रश्न अथवा परीक्षा भन्नु लगभग एउटै है त। ल अब यो चाहिँ यसको थोरै परिभाषामा पोइन्टेडमा जाउँ। अब यसलाई के गरिन्छ, विद्यार्थीले संक्षिप्त रूपमा संक्षिप्त तर सठिक उत्तर दिने परीक्षा, संक्षिप्त तर सठिक रूपमा सठिक उत्तर दिने परीक्षा, दिने परीक्षा के हो त? छोटो उत्तरात्मक परीक्षा हो, ठिक छ। यसमा के हुन्छ? उत्तर स्पष्ट, छोटो र स्पष्ट हुन्छ हैन, छोटो र स्पष्ट हुन्छ। यसमा मुख्यतया कस्ता खालका प्रश्नहरू सोधिरहेको हुन्छ भने मुख्यतया तथ्य हैन, परिभाषाहरू सोधिन्छ भनेर है त। ल अब यसको फाइदा र बेफाइदामा लेख। एउटै यो छोटो उत्तरात्मक प्रश्न भनेको के हो हैन, यसका फाइदा बेफाइदा लेख भनेर त्यसरी इक्जाममा सोध्दैन हेर्नुहोस् हैन। अब समग्रमा सोधेको खण्डमा धेरै आवश्यकता, धेरै लेखेर धेरै कुरा गरेर पनि काम छ है त। यति भयो छोटो उत्तरात्मक कुरा बारेमा भयो। ल यसका फाइदा भनेको अब छोटो उत्तरात्मक प्रश्न भनेको केही अंशमा केही अनुच्छेदमा लेखिने हो नि त हैन, धेरै अनुच्छेद होइन, एउटा अनुच्छेदमा संक्षिप्त तरिकाले सठिक तरिकाले उत्तर दिने परीक्षा हो। उत्तर चाहिँ छोटो र स्पष्ट हुन्छ, मुख्यतया तथ्य परिभाषाहरू चाहिँ सोधिने गर्दछ भन्ने खालको चाहिँ हामी लेख्न सक्छौँ। अब यसमा विशेष गरी विद्यार्थीको स्मरण शक्ति हैन, अब स्मरण शक्ति लगभग सबैमा हो, त्यसमा पनि हामी लेख्न सक्छौँ स्मरण शक्ति र तथ्य ज्ञान जाँच्न सरल हुन्छ। यो एउटा फाइदा भयो। अब यसमा के हुन्छ, समय कम लाग्छ, समय कम लाग्छ, ठुलो समयमा मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ किनभने छोटो हुन्छ, त्यति धेरै टाइम चेक गर्न पनि हुँदैन, सहज हुँदैन। धेरै ठुलो समूहमा परीक्षण गर्न अथवा मूल्याङ्कन गर्न सहज हुन्छ, मूल्याङ्कन गर्न सहज हुन्छ। फाइदा हो, धेरै नलेख्नु है, थप्ने कुराहरू लेख्नुहुन्छ। बेफाइदाहरू, बेफाइदाहरू। अब यसमा चाहिँ अब विश्लेषण गर्ने होइन, किनभने छोटो उत्तरात्मक हो यो होइन, छोटो उत्तरात्मक जे सोधेको छ तथ्यलाई यसको सिद्धान्त लेख अथवा यसको परिभाषा लेख भनौँ न, एउटा कुनै तथ्य लेख, त्यो जे छ त्यही लेख्नुपर्ने त हो नि। त्यसैले यसमा चाहिँ के हुन्छ, विश्लेषण वा तर्क क्षमताको जाँच गर्न सकिँदैन। विश्लेषणात्मक तथा विश्लेषण वा तर्क शक्तिको जाँच गर्न सकिँदैन, कठिन भनेर लेखौँ, कठिन हुन्छ। उत्तर के हुने त, सीमित हुने। उत्तर लेखनमा सीमित हुने अथवा स्वतन्त्रता नहुने, सीमित हुने भन्दा पनि भयो, स्वतन्त्रता नहुने होइन, स्वतन्त्रता नहुने, उत्तर लेखनमा चाहिँ स्वतन्त्रता नहुने भन्ने हुन्छ है। अरू पनि लेख्न सक्यो। ल यतिसम्म लेख्न धेरै आवश्यकता छैन है, मैले अघि नै भने यहीलाई 5 नम्बर सोध्ने होइन। हामीलाई समग्रमा भनौँ न लिखित परीक्षाका साधनहरू अथवा लिखित परीक्षाका माध्यमहरू के के हुन् त भनेर त्यसरी चाहिँ सोधिन सक्छ। त्यति बेला चाहिँ संक्षिप्त रूपमा लेख्ने हो, संक्षिप्त रूपमा हामीले जोड्ने धेरै आवश्यकता छैन है त। यसैको एउटा लेख्न लाग्यो भने त अब प्रत्येकको चार चारवटा अझै छन् होइन, सबैको त्यो फाइदा बेफाइदा कुराहरू त्यसरी चाहिँ उपयुक्त छैन। ल यति बुझे भयो। फाइदा बेफाइदामा छोटो उत्तरात्मक भनेको चाहिँ विशेष गरी विषयगतमा चाहिँ, विषयगत परीक्षामा चाहिँ एउटा लामो हुन्छ होइन, एउटा चाहिँ छोटो हुन्छ। यो लामोको बारेमा हिजो हामीले हेऱ्यौँ। विशेष गरी लामो भनेको निबन्धात्मक लेखन क्षमताको विकास गर्न, तर्क होइन विश्लेषण गर्ने क्षमताको विकास गर्न, सङ्गठनको विषयवस्तुको सङ्गठन गर्ने क्षमताको विकास गर्ने भयो है। त्यो एकदमै भनेको लेखनसिपलाई विकास गराउँछ लामोले भने। छोटो उत्तरात्मक भनेको स्पष्ट धारणा छ कि छैन भनेर चाहिँ चेक गर्न होइन, उत्तरलाई स्पष्ट रूपमा लेख्न, छोटो रूपमा, संक्षिप्त रूपमा, सटिक रूपमा लेख्ने होइन, उसको चाहिँ स्मरण शक्ति तथा तथ्य ज्ञान कति छ भन्ने मात्र चेक गर्ने भयो। समय कम लाग्छ, ठुलो समयमा पनि प्रयोग गर्न सकियो। तर यहाँनिर विश्लेषण वा तर्क गर्ने जाँच गर्न सकिँदैन, उत्तर लेखनमा सीमित हुने हुन्छ अथवा सीमित हुने भनेको चाहिँ बेफाइदा पनि भयो, स्वतन्त्र नहुने है त, स्वतन्त्र विद्यार्थीले स्वतन्त्र रूपमा लेख्न नसकिने भनेर पनि भयो है त। मूल्याङ्कन परिभाषा भनेको चाहिँ अब धेरै स्वतन्त्र रूपमा लेख्न सकेन नि त, जे छ त्यही। अब हामी चाहिँ यो नोट गर्नुभयो होला। अब बहुवैकल्पिकमा जानेछौँ, के अरे उसमा वस्तुगतमा, वस्तुगत परीक्षा, वस्तुगत परीक्षा। अब वस्तुगत परीक्षाको फाइदा बेफाइदा पनि सोध्न सक्छ। तर्कपछि के भन्नुभएको छ, तर्क शक्तिको जाँच गर्न कठिन है, तर्क शक्तिको जाँच गर्न कठिन। ठिक छ, आवश्यकता भन्दा धेरै नलेख। अब वस्तुगत परीक्षा भनेको चाहिँ कुनै एउटा शब्द होइन, यो छोटो अति संक्षिप्त, छोटो भन्ने हुन्छ यसलाई होइन, अति संक्षिप्त कुराहरूलाई लिने है। ल वस्तुगत परीक्षाका कुराहरू चाहिँ है। अब यसमा हामी समग्रमा जान्छौँ, यसको फाइदा बेफाइदा लेख्न सक्नुहुन्छ। त्यही लामोको बेफाइदा भयो होइन, यसलाई चाहिँ वस्तुगत छोटो रूपमा गर्न सक्ने, प्रश्न निर्माण गर्न सहज हुने होइन, त्यसरी हामी लेख्न सक्छौँ, त्यस्तो गाह्रो छैन। यसमा हामी प्रकारमा जानेछौँ। बहुवैकल्पिक प्रश्न अथवा परीक्षा प्रश्न। बहुवैकल्पिक प्रश्न भनेको कस्तो त?
प्रत्येक प्रश्नमा एक सही उत्तर र अन्य विकल्पहरू आधारमा निर्माण गरिन्छ। सामान्यतया 3 देखि 5 वटासम्म विकल्प राखिन्छ। विकल्प राखिन्छ, दुईटा राखिँदैन है, दुईटा भनेपछि त्यो ठिक बेसी जस्तै हुन्छ। सामान्यतया 3 देखि 5 वटासम्म विकल्प राखिन्छ भनेर। अब यसका विशेषता भनेको त अब हैन, अब यसको विशेषता अथवा यसलाई हामी के, यसले के गर्छ त, स्पष्ट के हुन्छ, उत्तर स्पष्ट हुन्छ र निश्चित हुन्छ। ल, उत्तर भनेर अगाडि उत्तर लेख्नुहोस् त। उत्तर स्पष्ट र निश्चित हुन्छ। उत्तर स्पष्ट र निश्चित हुन्छ किनभने त्यो चारवटा अप्सन तीनवटा अप्सन भन्दा बाहिर जानु परेन हैन। ल, अनि यसलाई मूल्याङ्कन गर्न पनि सजिलो हुन्छ। मूल्याङ्कन गर्न सहज हुने। फाइदामा लेखे नि हुन्छ है। ल, फाइदामा लेखौँ, फाइदाहरू भनेर, फाइदाहरू भनेर है। अब यसमा के हुन्छ त, ठुलो समयमा, ठुलो समूहमा प्रयोग गर्न सकिन्छ। यो के हुन्छ, बढी वस्तुनिष्ठता वैधता हुन्छ, वस्तुनिष्ठ विश्वसनीयता हुन्छ हैन, वस्तुनिष्ठ हुन्छ। विषयगत वैधता प्राप्त गर्न सकिन्छ। मूल्याङ्कन गर्न सहज हुने, मूल्याङ्कन गर्न छिटो र सहज हुने। जति पनि थप्न मिल्छ, योभन्दा धेरै नलेखौँ है त। अब बेफाइदाको कुरा लेखौँ। बेफाइदाहरू, अब बेफाइदामा हामी के लेख्न सक्छौँ? अब यो के हुन्छ भने अनुमानको भरमा पनि मिल्ने हुन्छ। अनुमानको भरमा सही उत्तर मिल्ने हैन, अनुमानको भरमा पनि मिल्न सकिन्छ, मिल्ने हैन, मिलाउन के अरे सही उत्तर दिन सकिने है। अब यसमा के हुन्छ, प्रश्न निर्माण गर्न कठिन हुन्छ। प्रश्न निर्माण गर्न कठिन हुने, प्रश्न निर्माण गर्न त कठिन हुने भयो नि हैन। अब यसमा के हुन्छ, सृजनात्मक क्षमताको विश्लेषण के अरे विकास गर्न सकिँदैन हैन। सृजनात्मक सोच तथा क्षमताको मूल्याङ्कन गर्न सकिँदैन, मूल्याङ्कन गर्न नसकिने। ल, लगभग यी बेफाइदाहरू लगभग सबैमा एकअर्कामा मिल्छन्।
सर 3 मार्क्स छ भने 3वटा मात्रै बुँदा लेख्ने भन्नुभएको छ है। 3वटा लागि 3वटा, मैले कति पटक भन्ने हजुरहरूलाई, यस्तो छ है। अब 3वटाको लागि 3टा मात्र लेख्ने कि 4वटा लेख्ने कि 6वटा लेख्ने कि, त्यो चाहिँ अब प्रश्नले कहिलेकाहीँ कसरी सोध्छ हेर्नुहोस् होइन, धेरै जस्तो सोधेको हुन्छ नि। 5 नम्बरको लागि 5वटा बुँदा के अरे 5वटा बुँदा लेख, 5वटा महत्त्व लेख, 5वटा फाइदा लेख भन्छ होइन। 3 नम्बरको लागि 3 अङ्कको छ, 3वटा फाइदा लेख भनेर भनिरहेको पनि हुन्छ होइन, 3वटा विशेषता लेख भन्नुहुन्छ। त्यति बेला चाहिँ 3वटा विशेषता कसरी लेख्नुभयो भन्ने त्यसलाई चाहिँ ध्यान दिने हो क्या है। त्यसलाई 3वटा विशेषता कसरी गर्नुभयो, पोइन्ट गरेर त्यसलाई व्याख्या गर्ने कि 3 अङ्कको छ, 3 अङ्कको छ होइन, 3 अङ्कको लागि चाहिँ छोटा छोटा छन् भने तपाईँले छोटा छोटा बुँदा बनाउनु भयो भने 6वटा बनाउनुहोस्, 3 भन्दा बढी बनाउनु, सकभर 3 भन्दा बढी बनाउनु, छोटो छोटो छ भने होइन। एउटा लाइनमा यसरी पोइन्ट पोइन्ट यति लेख्नु भएको छ भने 3 भन्दा बढी लेख्नुहोस् है। 3टा मात्र यति लेख्नुभयो हेर्नुहोस् है, त्यति भनेको छैन उसले, 3वटा लेख भनेको छैन, 3 अङ्कको लागि लेख्नु पर्ने भने 3 भन्दा बढी लेख्नु सकेसम्म पोइन्ट गर्नुहोस् होइन। 3टा मात्र भन्यो 3 अङ्कको लागि 3वटा बुँदा लेख, 3वटा भनौँ न, 3वटा महत्त्व लेख अथवा फाइदा लेख, 3वटा उद्देश्य लेख भन्यो भने के गर्ने हो, त्यो उद्देश्य लेख्ने, एउटा उद्देश्य के पोइन्ट बनाउने, त्यसपछि व्याख्या गर्ने त्यसलाई होइन, किन उद्देश्य भयो त अथवा किन त्यसको भयो विशेषता भयो भनेर त्यसलाई व्याख्या गर्ने हो के, त्यसरी लेख्ने हो। तर यति लेखेर तपाईँलाई चाहिँ पोइन्ट कहाँ उसलाई चाहिँ भनौँ न 1 नम्बर दिन सक्छ, यति लेखेर 1 नम्बर, यति लेखेर 1 नम्बर, यति लेखेर 1 नम्बर। अब यसैमा 3 नम्बरको लागि 3 नम्बर दिन सक्ने आधार हुँदैन नि त है। 5वटा लेख्यो भने चाहिँ 5वटा यसो पोइन्ट गरेर सानो साना पोइन्ट गर्ने हुन्छ होइन। जस्तै मानौ पत्र, चिठी पत्र, चिठीका गुणहरू भनेर आयो भने चिठीका गुण भन्यो भने के भन्ने त, सरल, स्पष्ट होइन, अनि स्पष्टता हुनुपर्छ, मौलिक हुनुपर्छ, मौलिक भन्ने हो। यसरी लेखिदिनु भयो 3टा। ल 3 नम्बरको लागि चिठीका गुणहरू भने 3वटा लेख्यो, के 3 नम्बर आउला त यसमा? 3 नम्बर आउने हो दिने हो उसले दिँदैन, यसमा 1 नम्बर दिने हो। अब 1 नम्बर 3 नम्बर पाउनको लागि, 3 नम्बर पाउने कोसिसको लागि तपाईँले सरल कसरी हुने त होइन लेख्नु पर्यो नि त होइन। चिठीलाई सरल भाषा होइन, सरल भाषामा उल्लेखित गर्नुपर्छ, सबैले बुझ्ने खालको हुनुपर्छ भनेर व्याख्या गर्ने। स्पष्ट भनेको त्यहाँ लेखेका होइन पुनः वाक्य हुनु पर्यो, स्पष्ट भनाइ हुनु पर्यो, स्पष्ट जानकारी उल्लेख गरेको हुनु पर्यो भनेर। मौलिक भनेपछि अब मौलिकताको आधारमा लेख्नु पर्यो है, यसरी लेखेको हुनु पर्यो भनेर लेख्नु पर्यो क्या। बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त? हेलो इफेक्ट भन्ने त्यसमा क्लियर हुनुहुन्छ नि? ए एकजनाको फोन आएको आयो, एकछिन है त। ठिक छ, बुझ्नुभयो नि कसले सोध्नु भएको थियो यो कसरी लेख्ने, कति अङ्क लेख्ने, कति बुँदा लेख्ने भन्ने बुझ्नुभयो नि? अनुराधाजी समथिङ को कोले सोध्नु भएको थियो होइन? ल त्यसरी लेख्ने कुरो त्यही हो है त। यो भयो है त। अब हामी अर्कोमा छौँ, बहुवैकल्पिकको भयो होइन। बहुवैकल्पिकको कुनै उदाहरण दिन सक्नुहुन्छ, उदाहरणसहित लेखा भन्यो भने कुनै उदाहरण पनि लेख्न सक्नुहुन्छ, सामान्य छ होइन, उदाहरण जति पनि बनाउन सकिन्छ। ल अब जोडा मिलाउ हेर्नु, जोडा मिलाउ तपाईँलाई उता वस्तु गर्न के अरे फर्स्ट गर्ने काम लाग्छ। जोडा मिलाउने प्रश्न अथवा परिचय, जोडा मिलाउने प्रश्न। ल अब जोडा मिलाउने भनेको चाहिँ के हुन्छ यो?
दुई स्तम्भमा हुने हैन, विशेष गरी यो के हुन्छ, दुई स्तम्भमा हुने, एउटामा उत्तेजना हुने स्तम्भमा रही निर्माण गरिने। पहिलो स्तम्भमा उत्तेजना स्टिमुलस हुन्छ र दोस्रो स्तम्भमा प्रतिक्रिया हुन्छ, प्रतिक्रिया राखिन्छ। उत्तेजनाको सही प्रतिक्रिया सँग जोडा मिलाउने। ठिक छ। ल, यसका फाइदा बेफाइदामा फाइदाहरू भनेर लेख्नुहोस्। अब फाइदामा यसले के गर्छ भने यो सम्बन्ध स्थापित गर्ने अथवा के गर्न सकिन्छ भने सम्बन्ध बुझ्ने क्षमताको परीक्षण गर्न सहज हुन्छ। सम्बन्ध कस्तो सम्बन्ध, कुनको होइन, उत्तेजना र प्रतिक्रियाको सम्बन्ध स्थापित गर्न अथवा सम्बन्ध बुझ्ने क्षमता परीक्षण गर्न सहज हुने, सहज अथवा सहयोग गर्दछ भन्दा पनि भयो होइन। अब यसको फाइदा के हुन्छ? अर्को चाहिँ ज्ञान र समझदारी, लगभग त्यो माथि नै आयो, आउन त लेख्नुहोस्। समझदारी जाँच्न उपयुक्त। अनि शिक्षकले सजिलै मूल्याङ्कन गर्न सकिने होइन, मूल्याङ्कन गर्न सहज हुने। लगभग धेरैका सबैका मिल्छन् कि एकअर्कामा है त। अब यसमा के अरे हेलो इफेक्ट नपर्ने भन्ने कुरा होइन, व्यक्तिगत प्रभाव नहुने होइन, आफ्नो पक्ष विपक्ष चाहिँ त्यो होइन, पक्षपात नहुने, त्यो पनि एउटा फाइदाको रूपमा पनि लेख्न सकिन्छ। अब यसमा बेफाइदाहरू धेरै लेख्नु भएन है, यति गर्नु बेफाइदाहरू अब थप्न मिल्छ, थप्नु होला बेफाइदाहरू। अब यसमा के हुन्छ त, त्यही माथिका कुरा नै जोडिन्छन् वस्तुगतको जस्तै सृजनात्मक तर परीक्षण गर्न सकिँदैन, नसकिने अथवा क्षमताको परीक्षण गर्न नसकिने होइन। अब यसमा के हुन्छ, सीमित मूल्याङ्कन गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिने होइन। अब तपाईको 50 नम्बरकै तपाईको यो जोडा मिलाउनै प्रश्न राखेर चाहिँ बनाउन सकिँदैन होइन। अब सीमित मात्र यसमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने खालको। ल, योभन्दा धेरै चाहिँ लेख्नु परेन, आवश्यकता छैन, धेरै लेख्ने होइन है त। धेरैको लागि नोटमा राखिदिन्छु, धेरै आवश्यकता छैन। ल, अब ठिक बेठिकमा जाउँ। अब हामी ठिक बेठिकमा छौँ। ठिक बेठिक प्रश्न, ठिक बेठिक प्रश्न। अब यसमा के हुन्छ भने है, सही कथन ठिक अथवा गलत कथन होइन, बेठिक गरी मूल्याङ्कन गर्ने। सही कथन छ भने ठिक र गलत भए वा भनेर लेखौँ, वा गलत कथन के त बेठिक मूल्याङ्कन गर्ने प्रक्रिया, मूल्याङ्कन गर्नेलाई हामी के भन्छौँ? ठिक बेठिक भनेर। सही कथन छ भने ठिक वा गलत कथन छ भने बेठिक गरी मूल्याङ्कन गर्नेलाई हामी ठिक बेठिक भनेर भन्छौँ, होइन? ल, उत्तरमा के हुन्छ? यसमा दुईटा मात्र विकल्प हुन्छ। उत्तरको लागि उत्तर दुई विकल्पमा आधारित हुन्छ, दुई विकल्पमा सीमित हुन्छ, सीमित हुने, कि त सही कि त गलत, हैन? ल, मूल्याङ्कन गर्न सहज हुन्छ, सहज हुने भनेर हेर्नुहोस्। अब यो फाइदामा पनि आउँछ। उत्तर दुई विकल्पमा सीमित हुने, मूल्याङ्कन गर्न सहज हुने, होइन? यसमा के हुन्छ? 50% के हुन्छ? बढी चाहिँ यसमा अनुमानको भरमा है, बढी अनुमानको भरमा बेफाइदा पनि आउँछ, परिभाषा लेख्न मिल्यो, अनुमानको भरमा उत्तर दिन मिल्ने, बढी कमर्सल हुने के। ल, अब यसको फाइदा हेरेँ। फाइदाहरू अब यो फाइदामा चाहिँ अब ठिक बेठिक होइन, अब ठुलो समय प्रयोग गर्न मिल्ने होइन, छिटो पहिचान गर्न मिल्ने होइन, मूल्याङ्कन गर्न सहज हुने, यी कुराहरू नै हो, होइन? प्रश्नहरू मूल्याङ्कन गर्न सहज हुने, सबै विषयवस्तुबाट प्रश्न निर्माण गरी विषयगत वैधता कायम गर्न सकिन्छ। अब यो सबैमा मिल्छ कि यी कुराहरू है त, सबैमा मिल्छ यो फाइदा भेद। छिटो परीक्षण गर्न सकिन्छ। विद्यार्थीलाई कण्ठ गर्ने बानीको विकास हुन्छ भन्ने कुराहरू पनि हुन्छ, होइन? अब बेफाइदामा लेखौँ। अनुमानको भरमा उत्तर मिलाउन सक्ने सम्भावना बढी हुने, अनुमानको भरमा 50% उत्तर मिलाउने सम्भावना हुने। विद्यार्थीलाई त फाइदा भयो, तर वास्तविकताको पहिचान गर्न चाहिँ यो चाहिँ बेफाइदा हो है त। अब यसमा के हुन्छ भने अब सिर्जना त्यही माथि कुरा आउँछ है, विश्लेषण गर्ने क्षमता, विश्लेषण तथा सृजनात्मक क्षमताको विकास, क्षमताको मूल्याङ्कन गर्न कठिन, सबैमा त्यही एउटै हुन्छ, कठिन हुने। ल साथीहरू, अब एउटा छुट्यो खाली ठाउँ होइन, ल योभन्दा धेरै आवश्यकता छैन, यतिसम्म बुझे भयो, कन्सेप्ट क्लियर हुनु पर्यो। के छ, लेख्दै हुनुहुन्छ? लेख्दै हुनुहुन्छ नि? ल भन्नुहोस् त, लेख्दै हुनुहुन्छ कि कता हराउनु भयो? यस भन्नुभयो, ल ठिक छ। अब मैले अब छन त छन्, अब यसका फाइदा बेफाइदा जति पनि लेख्न मिल्छ, किन लेखाइनँ भने एउटैलाई नै सोध्दैन क्या है। अब बुकमा तपाईँहरूलाई धेरै 4वटा 6वटा 8वटा पनि दिएका होला होइन, लेखाउन सकियो, लेखिन सकिन्छ।
तर आवश्यकता छैन। हामीलाई एउटै प्रश्न 5 नम्बरको 4 नम्बरको त्यसरी सोध्दैन, ठिक छ। तपाईँलाई के सोधिन सक्छ, वस्तुगत प्रश्नका अथवा वस्तुगत परीक्षाका प्रकारहरू उल्लेख गरी होइन संक्षिप्त लेख्नुहोस् होइन, त्यसको बारेमा लेख्नुहोस् भन्यो भने तपाईँले यसको उत्तर होइन अथवा फाइदालाई विशेषताको रूपमा जोडेर लेख्दा पनि भयो, अथवा प्रश्नको अङ्क कसरी सोधेको छ त्यसको आधारमा फाइदा बेफाइदा जोड्दा पनि भयो होइन। ल, फाइदा बेफाइदा लगभग सबैको एउटै छ कि वस्तुगतको लगभग एउटै एउटै आउँछ समस्या भन्नु। अब यसको हामी खाली ठाउँको थोरै हेरौँ, यसलाई किन छोड्ने होइन। खाली ठाउँ भर्ने प्रश्न। अब यसमा के हुन्छ भने कुनै वाक्य पनि दिन्छ होइन, वा अनुच्छेदमा पनि दिन्छ। हेर्नुहोस्, एउटा वाक्यमा पनि दिन्छ, अर्को अनुच्छेदमा पनि दिन्छ। अनुच्छेदमा पनि के हुन्छ त, खाली ठाउँ हुन्छ होइन। पहिला त्यो ग्रामर आउँथ्यो नि होइन, एउटा के अरे उसमा स्टोरी आउने, स्टोरीको बिचमा चाहिँ के हुन्छ, खाली ठाउँ भर्नु भन्ने ग्रामरमा आउँथ्यो, इङ्ग्लिसमा हो। ल, वाक्य नेपालीमा पनि आउँथ्यो होइन, वाक्यमा उदस अनुच्छेदमा के गर्ने त, रिक्त स्थानमा स्थान भरेर सही उत्तर लेख्ने परीक्षालाई परीक्षा भनेको खाली ठाउँ परीक्षा हो होइन, ठिक छ। अब यसको पनि के हुन्छ, स्मरण र तथ्य ज्ञान परीक्षण गर्न सहज हुन्छ, सहज हुन्छ। ल, अब यसका फाइदा फाइदा लेखौँ, आइहाल्छ सबै कुराहरू है त। फाइदामा चाहिँ अनुच्छेदको वाक्यको कुनै मुख्य भाग चाहिँ झिकेर होइन खाली ठाउँ राखी प्रश्न दिने अथवा वाक्य तथा अनुच्छेदमा रिक्त स्थान भरेर सही उत्तर लेख्ने परीक्षा भनेको खाली ठाउँ परीक्षा हो भन्ने बुझ्नु होला है त, ठिक छ। ल, अब यसमा चाहिँ अब छोटो समयमा धेरै विद्यार्थीको मूल्याङ्कन गर्न सकिने, सबैमा एउटै फाइदा है, यो मिल्छ यो विद्यार्थीको मूल्याङ्कन गर्न सकिने, मूल्याङ्कन गर्न सहज हुन्छ भन्दा पनि मूल्याङ्कन गर्न सकिने, मूल्याङ्कन गर्न सहज हुन्छ भन्दा पनि भयो है त। तथ्य र स्मरण शक्तिको परीक्षण गर्न सहज हुन्छ, सहज हुने। ल, बेफाइदामा पनि त्यही हो, हेर्नुहोस्, त्यही माथि जे लेख्यौँ त्यही बेफाइदाहरू। अब यो चाहिँ के हुन्छ, सृजनात्मक क्षमताको मूल्याङ्कन गर्न सकिँदैन। छोटो समयमा धेरै विद्यार्थीको पनि मूल्याङ्कन गर्न सकिने। अरू के होला ल भन्नुहोस् त, अरू के होला? सबै विषयवस्तुको लागि उपयोगी हुन नसक्ने, हुन त सबैमा हुन्छ, तर यसलाई बेफाइदाको रूपमा पनि लेख्न सकियो है त। र धेरै अब थोरै समयमा छोटो समयमा धेरै विद्यार्थी मूल्याङ्कन पनि गर्न सहज हुने भयो होइन। ल, यी कुराहरू चाहिँ लेख्न मिल्छ, अरू पनि सर हेलो इफेक्ट भनेको विद्यार्थीको साङ्केतिक मिलाउने असर हो कि शिक्षकले प्रश्नपत्र जाँच्ने? हेलो इफेक्ट भनेको प्रश्नपत्र जाँच्ने प्रक्रियामा पर्ने प्रभाव हो है। हेलो इफेक्ट भनेको चाहिँ, इफेक्ट भनेको चाहिँ जस्तै हैन, अब क्लासमा यसो जान्ने विद्यार्थीलाई कहिलेकाहीँ यसो सामान्य बिग्रिएको छ भने हैन, सामान्य बिग्रिएको छ भने ए ठिकै हो भन्ने कस्तो हुन्छ भने सधैँ फर्स्ट हुनेलाई सधैँ फर्स्ट बनाउने प्रवृत्ति हुन्छ नि त। त्यो कस्तो हुन्छ भने अर्को सेकेन्डले अर्कोले चाहिँ तपाईँको राम्रो लेखे तापनि यो फर्स्ट नै हो भन्ने किसिमको धारणा तपाईँमा हुन्छ। अब क्लासमा धेरै बोल्ने मान्छे यताउता राम्रो हल्का गऱ्यो भने इक्जाममा पनि यसो बढी प्रोसेस हुन्छ, अथवा तपाईँको नजिकको व्यक्ति हुनुहुन्छ भने बढी प्रभाव हुन्छ हैन लेख्ने बेला। त्यो चाहिँ यसमा पर्दैन, हेलो इफेक्ट यसमा पर्दैन है, वस्तुगतमा पर्दैन। यसको फाइदा हो, हेलो इफेक्ट नपर्नु भनेको यसको फाइदा। त्यो हेलो इफेक्ट कहाँ पर्छ? लिखित विषयगतमा पर्छ बढी जस्तो, निबन्धात्मकमा बढी पर्छ है। त्यसमा चाहिँ अब त्यो एकुरेट वस्तुनिष्ठता हुन्छ यसमा होइन, जे छ त्यही हो, वस्तुनिष्ठता लेखेको छ भने छ, छैन भने छैन, कुनै हातले लेखिदिने टिचरले लेखिदिने त होइन होइन। त्यो कहाँ पर्छ भने विषयगत लामो उत्तरमा हुन्छ। कसैले पाना लेखेको छ, आहा कति राम्रो ह्यान्डराइटिङ रहेछ, ल चट्ट मिलाएर रहेछ भने बढी अङ्क दिन्छ। उत्तर त एउटै हो नि त होइन, उत्तरलाई खोज्या हो कि ह्यान्डराइटिङ खोज्या हो भन्ने हुन्छ नि त। हो, त्यो लेखन सिपले चाहिँ के गर्छ, हेलो इफेक्ट पार्छ। ठिक छ। रोके रोके साउन्ड आएको छ भन्नुभएको, किन आयो त्यो रोकी रोके? सर अलिक तल गरिदिन्न भन्नुभयो, रोकी रोकी आएको छ र के भयो? ल अब यो चाहिँ लिखितको भयो, अब मौखिकको जाम है त। ठिक छ, अब मौखिक र उसको त त्यति गाह्रो छैन। ए टाइम त भइसक्यो त, त्यही भएर यी सजिला क्वेसन त पिडिएफबाट सर हेरौँ भनेको के, टाइमै हुन्न, टाइमै हुन्न। हेर्नुहोस्, लेखाउन लेखाउने पऱ्यो, अझै पनि दुईटा दुईटा मात्र लेखाएको छ, टाइम त गइहाल्छ त। यी सजिला विषयवस्तु त सर पिडिएफबाट बुझ्दै होमवर्क दिँदै परीक्षण गर्दै चेक गर्दै फिडब्याक गर्दै गऱ्यो भने सहज हुन्छ क्या, गाह्रो वस्तु हो। भिभिआई जस्तो लाग्छ होइन, भिभिआई नै हो। प्रयोगात्मक अवलोकन अझै महत्त्वपूर्ण। के गरौँ, 10 मिनट लेखौँ? ल लेखिहालौँ है त, मौखिकको हेरौँ, बाँकी भोलि हेरौँ। भोलि आज होमवर्क दिँदैन, होमवर्क दियो भने भोलि चाहिँ धेरै कुराहरू चाहिँ लेख्न सकिन्छ। मौखिक मूल्याङ्कन, मौखिक मूल्याङ्कन भनेको चाहिँ के त? विद्यार्थीलाई प्रश्न सोधेर हैन, प्रश्न सोधेर अथवा छलफल गराएर वा प्रस्तुतिकरण गराएर उनीहरूले बोलेर उत्तर दिने माध्यमबाट गरिने के त मूल्याङ्कनलाई के भनिन्छ? मौखिक परीक्षा भनिन्छ। मौखिक परीक्षा भनिन्छ। समग्रमा जोड्यो है त, मौखिक मूल्याङ्कन अथवा मौखिक परीक्षा होइन, मौखिक मूल्याङ्कन, मौखिक प्रश्न भन्ने है। विद्यार्थीलाई प्रश्न सोधेर अथवा विद्यार्थीलाई छलफल गराएर पनि मूल्याङ्कन गर्न सकिन्छ होइन, अथवा विद्यार्थीलाई प्रस्तुतिकरण गराएर अथवा उनीहरूले चाहिँ बोलेर उत्तर दिने होइन, माध्यमबाट गरिने मूल्याङ्कनलाई नै के भन्छ? मौखिक परीक्षा, मौखिक मूल्याङ्कन, मौखिक प्रश्न भन्ने त्यस्ता तरिकाले सोध्ने मौखिक प्रश्न भयो होइन। यसमा के हुन्छ भने विशेष गरी त्यसले अभिव्यक्तिको आधारमा होइन, आफ्नो मौखिक अभिव्यक्तिमा चाहिँ उत्तर दिनुलाई मौखिक मूल्याङ्कन भनिन्छ भनेर सर्टकटमा लेख्दा पनि भयो है त। विद्यार्थीको यसले विद्यार्थीको के गराउँछ त? विद्यार्थीको बोल्ने क्षमता, आत्मविश्वास तथा विषयवस्तुको बुझाइमा विषयवस्तुको बुझाइ थाहा पाउन सहयोग गर्दछ। यसले विद्यार्थीको बोल्ने क्षमता भइहाल्यो होइन, बोल्ने क्षमता कति छ, अभिव्यक्ति होइन, मौखिक अभिव्यक्तिको क्षमता, अनि आत्मविश्वास कति छ है, अनि विषयवस्तुको बुझाइ थाहा पाउन पनि सहयोग पुर्याएको हुन्छ। अब उद्देश्य तथा यसको फाइदामा चाहिँ हामी लेख्छौँ होइन। उद्देश्य हेरौँ, यसको उद्देश्य अथवा तपाईँको मौखिक परीक्षामा अरू त्यस्तो टुक्रा छैन, सिद्धिन्छ। ल, यसको उद्देश्यहरू है त, के को लागि प्रयोग गरिन्छ अथवा यसको आवश्यकता अथवा प्रयोग उद्देश्यहरू भनेर चाहिँ लगभग सबैमा हामी समूहमा लेख्न सक्छौँ। मेन पोइन्ट यही कुरा हो, विद्यार्थीहरूको के त विषयवस्तुप्रतिको बुझाइ मापन गर्न, बुझाइ मापन गर्न। ठिक छ। मौखिकमा अब तत्काल फिडब्याक होइन, तत्काल के गर्न त, तत्काल चाहिँ मूल्याङ्कन गरी तत्काल प्रश्न के गर्ने त, तत्काल प्रतिक्रिया दिन है, तत्काल प्रतिक्रिया दिन सुउद्देश्य होइन, तत्काल प्रतिक्रिया दिन अथवा तत्काल पृष्ठपोषण प्रदान गर्न भन्दा पनि भयो है। ठिक छ। विद्यार्थीको बोल्ने क्षमता तथा आत्मविश्वास विकास गर्न, आत्मविश्वासको विकास गर्न, विकास गर्न भयो। ठिक छ। विद्यार्थीलाई सक्रिय बनाउन, विद्यार्थीलाई सक्रिय रूपमा कक्षामा सहभागिता गराउन, विद्यार्थीलाई सक्रिय सहभागिता गराउन। ल, यति पोइन्ट लेखे भयो है त। ठिक छ, चारवटा लेखौँ, अरू पनि लेख्न सकिन्छ। तत्काल के गर्न सकियो त, पृष्ठपोषण दिन सकियो। ठिक छ। ल, अब यो चाहिँ के हुन्छ, कम खर्चिलो हुन्छ होइन, सिकाइ रूपमा अथवा सिकाइमा प्रतिस्पर्धा र रुचिको भावना पनि विकास हुन्छ, विकास गर्न भन्नुभयो होइन। ल, सिकाइहरूमा अथवा विद्यार्थीमा फाइदा भनेको पनि यही हो है साथीहरू। विद्यार्थीमा के त रुचि र प्रतिस्पर्धाको भावना विकास गर्नु, रुचि र प्रतिस्पर्धा भावनाको विकास गर्नु, भावनाको विकास गराउनु, विकास गराउन। ल, पाँचवटा पोइन्टमा लेखेँ। ठिक छ, लेख्नुभयो? ल, फटाफट लेखौँ त। ल, यसका अब फाइदामा लेखौँ त, यसका फाइदा लेखौँ। फाइदाहरूमा यो उद्देश्यहरू लगभग धेरै कुराहरू मिल्छन्। अब यो के हुन्छ, मौखिक भनेको चाहिँ खर्चिलो हुन्छ, कम खर्चिलो हुने होइन, कम खर्चिलो हुने। बोल्ने मान्छेलाई त चाहियो होइन, खर्चिलो कम हुने भनेर लेखौँ होइन। अब तत्काल पृष्ठपोषण प्रदान गर्न सकिने होइन, तत्काल पृष्ठपोषण अर्थात् प्रतिक्रिया दिन सकिने, समय कम लाग्ने हैन, विद्यार्थीको आत्मविश्वास हैन, अथवा यहाँनिर विशेष गरी त्यही लेख्न सकिन्छ, बोल्ने क्षमता, उच्चारण र भाषा शैलीको मूल्याङ्कन गर्न सकिने। ठिक छ, चारवटा लेख्यौँ, माथिको कुरा थप्न सक्नुहुन्छ है त। अब यसमा बेफाइदाहरू लेखौँ। बेफाइदाहरू, अब यसमा के त लेखन शैली र जाँच गर्न सकिँदैन हैन, लेखन सिपको जाँच गर्न सकिँदैन, जाँच्न सकिँदैन, परीक्षण गर्न सकिँदैन लेखन क्षमता, लेखन सिपको हैन। अनि व्यक्तिगत पक्षपात पनि हुन सक्छ, व्यक्तिगत पक्षपात हुने, कसैलाई सजिलो प्रश्न सोध्ने, कसैलाई गाह्रो सोध्ने हैन, पक्षपात पनि हुन्छ भनेको हेलो इफेक्ट यहाँ पनि पर्छ। अनि विश्वसनीयता र वैधता कम हुने गर्छ यो, विश्वसनीय तथा वैधता कम हुने। प्रश्न मौखिक रूपमा सोध्ने हो, के सोध्ने हो, कति उत्तर दियो, के दियो, मापन गर्न हैन, सबैलाई स्पष्ट रूपमा चाहिँ मूल्याङ्कन गर्न पनि सकिँदैन। ठिक छ। अब यो चाहिँ विशेष गरी जो चाहिँ वाचन समस्या छ है, बोल्न सक्दैनन्, वाचन समस्या भएका विद्यार्थीको लागि उपयुक्त नहुने, भएका विद्यार्थीको लागि अनुकूल नहुने, प्रतिकूल हुने, ल उपयुक्त नहुने। ल सिद्ध साथीहरू, त्यही हो, सबै निरन्तरता दिन सकिने हो, निरन्तरता यसलाई दिन सकिन्छ। तर यहाँनिर सही विद्यार्थीको अनुकूल नहुने भनेको विशेष गरी वाचन समस्या भएका विद्यार्थीको लागि अनुकूल नहुने है त। ठिक छ। ल अब तपाईँलाई प्रयोगात्मक एउटा प्रश्न दिन्छु, प्रयोगात्मक प्रश्न तपाईँले गरेर आउनु होला, त्यहाँबाट भइहाल्छ। भोलि हामी अर्को नयाँ टपिकमा चाहिँ जानेछौँ है त। ठिक छ, भोलि नयाँ टपिकमा जानुपर्छ भनेको चाहिँ यसै एकाइको अन्य टपिकहरू छन्, अब त्यहाँ भोलि सिद्ध्याउने भन्ने प्लान हो। भोलि शुक्रबार अनि ठ्याक्कै शनिबार 7-8वटा एकाइको हामी ठ्याक्कै इक्जाम लिने भन्ने हो। भोलि करिब करिब यसो पोइन्ट गरेर सिद्ध्याउँला, दिनुहोस्, सजिलो छ अरू चाहिँ। ठिक छ, ल केही छ सोध्नु पर्ने भने भन्नुहोस्, छैन भने आजलाई छुटौँ। प्रयोगात्मक सम्बन्धी यसो अध्ययन गर्नु होला, बुकमा यताउता खोजेर म एउटा प्रश्न दिन्छु, समग्रमा दुईटा प्रश्न दिन्छु, इम्पोर्टेन्ट पनि छ प्रयोगात्मकको। अरू चाहिँ अब खाना खान लाग्नुभयो कि खाना बनाउन लाग्नुभयो कि कता जानुभयो न? सर 9 युनिटबाट प्रश्न भन्नुभयो, 9 र 10बाट आउँदैन, 8 नम्बरसम्म जहाँसम्म पढ्यौँ हामीले त्यहाँसम्म आउँछ। यो सबै सिद्धिसकेपछि हामी हप्तामा दुईटा टेस्ट लिने अनि फिडब्याक गर्ने गर्छौँ हामी। सर 9 युनिटबाट कतिवटा आउँछ भन्नुभयो, प्रश्न यस्तो हुन्छ, यति यो एकैबाट यतिवटा प्रश्न आउँछ भन्ने चाहिँ करिकुलममा दिएको छैन होइन। एउटा प्रश्न 5 नम्बरको त अनिवार्य आउने हो, 5 नम्बरको अनिवार्य आउला। 10 नम्बर चाहिँ अब कसबाट कुनैबाट सोधिन सक्छ, 10 नम्बरको कुनैबाट सोधिन सक्छ होइन। त्यो चाहिँ 10 नम्बर त्यो ठ्याक्कै यसैबाट यति आउने भन्ने खालको चाहिँ तोके आएन जस्तो लाग्यो होइन। प्रत्येक एकाइबाट त्यो करिकुलम हेर्नु न, करिकुलम हेर्नु न के छ, करिकुलमको लास्टमा विशिष्टीकरण तालिका छ, त्यसको छ, त्यो अनुसारले हेर्नु। ल आज छुट्टीमा है त, ल हस्।